एनसेलको सेयर खरिद बिक्री प्रकरणमा मेयर बालेन शाहले आफ्नो धारणा सार्वजनिक नगर्दा निराश भए बालेन शाहका फ्यानहरू। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। पछिल्लो समय नेपालमा एनसेलको सेयर खरिद बिक्री प्रकरणका कारण राजनीति माहौल तातिएको छ। राजनीति माहौलका साथसाथै सामाजिक सञ्जालमा पनि एनसेलको सेयर खरिद बिक्री प्रकरणमा ठूलो अनियमितता भएको भन्दै आवाज उठिरहेको छ। सम्पूर्ण चर्चित व्यक्तिहरूले आफ्नो धारणा सार्वजनिक गरेको भए तापनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले एनसेलको सेयर खरिद बिक्री प्रकरणबारे अहिलेसम्म आफ्नो धारणा सार्वजनिक गरेका छैनन्। बालेन शाहका फ्यानहरू कतिबेला बालेन शाहले एनसेलको सेयर खरिद बिक्री प्रकरणमा भएको अनियमितताबारे बोल्छन् भन्दै पर्खिरहेका छन्, तर मेयर बालेन शाहले अहिलेसम्म यसबारेमा आफ्नो धारणा सार्वजनिक गरिसकेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा, त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही लगायत चर्चित नेताहरूले यसबारेमा आफ्नो धारणा सार्वजनिक गरिसकेका छन्। त्यस्तै चर्चित सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि एनसेलको सेयर खरिद बिक्री प्रकरणमा ठूलो भ्रष्टाचार भएको भन्दै आफ्नो भनाइहरू सार्वजनिक गरिसकेका छन्। चौतर्फी दबाव आएपछि सरकारले यस सम्बन्धी छानबिन गर्नका लागि उच्चस्तरीय छानबिन समिति गठन गरेको छ भने उच्च अदालत पाटनले एनसेलको सेयर खरिद बिक्री प्रकरण तत्काल रोक्नका लागि आदेश दिइसकेको छ। तर मेयर बालेन शाहले अहिलेसम्म यसबारेमा आफ्नो धारणा सार्वजनिक गरिसकेका छैनन्। पछिल्लो समय हरेक राजनीतिक घटनाक्रमहरूमा आफ्नो भनाई सार्वजनिक गर्दै आइरहेका मेयर बालेन शाहले यसबारेमा पनि आफ्नो धारणा सार्वजनिक गरिदिउन् भन्ने बालेन शाहको फ्यानहरूको माग रहेको छ। तर बालेन शाहले अहिलेसम्म यसबारेमा आफ्नो धारणा सार्वजनिक गरिसकेका छैनन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेखेको भरमा देश तथा विदेशमा भूकम्प लिएर आउन सक्ने क्षमता राख्ने बालेन शाहले यसबारेमा पक्कै पनि आफ्नो धारणा सार्वजनिक गर्नै पर्ने हुन्छ। पछिल्लो समय देशका हरेक जसो राजनीतिक घटनाक्रमहरूमा आफ्नो भनाई सार्वजनिक गर्दै नेपालीहरूको मन जित्दै आएका बालेन शाहले यसबारेमा पनि पक्कै आफ्नो धारणा सार्वजनिक गर्नेछन्। एनसेलको सेयर खरिद बिक्री प्रकरणमा नेपालको कानुनी छिद्रको प्रयोग गर्दै ठुलै चलखेल भएको आशंका गरिएको छ। चर्चित पत्रकारदेखि लिएर सामाजिक अभियन्ताहरूले पनि एनसेलको सेयर खरिद बिक्री प्रकरण सामान्य नभएको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले त सामाजिक सञ्जाल फेसबुकमा एक लामो स्ट्याटस लेख्दै सम्पूर्ण नेपालीहरूलाई सडकदेखि सदनसम्म उत्रन आग्रह गरिसकेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि शीर्ष नेताहरूको ग्रीन सिग्नल बिना यति ठूलो रकम भ्रष्टाचार हुन नसक्ने बताएका छन्।
सरकारले यो एनसेलको सेयर खरिद बिक्रीका सन्दर्भमा चाहिँ नि छानबिन गर्न भनेर चाहिँ 5 सदस्यीय उच्चस्तरीय छानबिन समिति गठन गरेको चाहिँ समाचार सुन्नमा आयो। हामी सबैले सुन्यौं, यो कुरा थाहा पनि पायौं। हामीलाई यो छानबिन समितिको चाहिँ यति धेरै मोह छ कि कुनै दिन छानबिन समितिहरू चाहिँ किन प्रभावकारी भएनन् भन्ने बारेमा पनि छानबिन गर्नको निमित्त अर्को एउटा समिति गठन गर्नुपर्ने दिन पनि नआउला भन्न सकिन्न। त्यस्तो अवस्था र त्यस्तो परिस्थितिमा हामी पुग्यौं। र किन चाहियो हामीलाई हरेक कुरामा समिति? प्रहरीलाई कारवाही गर्न समिति चाहिने, राजस्व चाहिँ छली पत्ता लगाउन समिति चाहिने, तस्कर समाउन समिति चाहिने। अब के ट्राफिक लाइसेन्स समात्यो भने पनि हामीलाई समिति चाहिने हो। कर छली भएको समाचार आएपछि प्रधानमन्त्रीले चाहिँ कर कार्यालयसँग सम्बन्धित निकायलाई बोलाउने हो कि सत्ता गठबन्धनको बैठक बोलाउने हो? अनि छानबिन गर्न गठबन्धन दलहरू तयार रे। सिस्टम भन्ने कुन चराको नाम हो भन्ने कुरा हामीले कहिले थाहा पाउने? सभापतिज्यू, सिस्टम बलियो हुँदा अथवा सिस्टम बलियो हुँदो हो त चाहिँ यस्तो किसिमको समितिको आवश्यकता हामीलाई पर्ने थिएन। हाम्रो ध्यान सिस्टम बलियो बनाउनेतर्फ कहिले पनि जान सकेन। एकजना सामान्य नागरिकले आइपिओ भरेर बल्ल बल्ल 10 किता सेयर पार्छ। 1000 रुपियाँमा किनेको सेयर 1200मा बेच्दा पनि उसले 5% क्यापिटल गेन ट्याक्स चाहिँ उसले तिरेकै हुन्छ। अब अरबौं रुपियाँ कमाउने कम्पनीको सेयर बिक्री हुँदा कर तिर्नु पर्छ कि पर्दैन? यो प्रश्न नै होइन, पर्छ, अवश्य पर्छ। ठिक छ, समिति बनाएर नै टुङ्गो लाग्ने गठबन्धनीय सहमति हो भने सोझो हिसाबमा तिर्नुपर्ने यस्तो कर पनि तिर्न पर्दैन भनेर हाम्रा नेतागणहरूले व्यक्तिगत लाभ के कसरी लिए वा लिएनन् भन्ने बारे पनि खुल्ला रूपमा छानबिन गर्न आँट गरौँ न त। अनि छानबिन गर्ने कसले त भन्दा उनैले जसले महालेखाको 55औं प्रतिवेदनमा एनसेलको विवरण नै हटाए। कर छलीको छानबिन गर्न उनैलाई छानियो जसले प्रतिवेदनमै चाहिँ विवरण हटाएर सजिलो पारिदियो।
के भइरहेको छ यो देशमा? यो देश डुबाएर कसको परिवारको करतुत बचाउन खोजिएको हो सभापतिज्यू? यस्तो लुटतन्त्र हेर्न नसकेरै होला सायद चाहिँ जनता चाहिँ अहिले लाइन लागेर देश छोडेर गएका छन्। लुट्नेलाई चाहिँ लुट्न खोज्नेहरूलाई गिरोहलाई खोज्ने होइन कि उल्टो बचाउने जुन प्रपञ्च देख्दा देख्दै पनि के हामी ट्वाल्ल परेर निरीह सांसद बनेर हेरिरहने हो? तपाईँहरूलाई म 8 वर्ष अगाडिको चाहिँ यो टाइम ट्राभलमा लैजान चाहन्छु यो बैठक मार्फत। 2072 साल जति बेला स्विडेनमा मुख्यालय रहेको यो टेलिया सोनेराले चाहिँ एनसेलमा रहेको आफ्नो हिस्सा मलेसियाली कम्पनी एक्जियाटालाई बिक्री गर्दै नेपालबाट बाहिरिएको थियो। त्यति बेला यो सेयर खरिदको समाचार सार्वजनिक पनि नहुँदै चाहिँ एक्जियाटाका प्रतिनिधिले विभिन्न प्रमुख दलका प्रभावशाली नेताहरूसँग भेटघाट गरेको, घर दैलोमा गएको स्पष्ट देखिएको थियो। हामी त्यसका साक्षीहरू छौँ। त्यति बेलाका प्रमुख दलहरू नै अहिले चाहिँ यो सत्ता गठबन्धन या विपक्ष बनेका छन्। नेपालमा यसअघि पनि विदेशी कम्पनीहरूले नेपाली कम्पनीलाई अथवा विदेशी कम्पनीले विदेशी चाहिँ कम्पनीलाई सेयर बेचेर गएका चाहिँ थुप्रै उदाहरणहरू थिए। र त्यतिखेर त्यसरी किनबेच हुँदाखेरि त कारोबार हुनु अघि, हुने क्रममा, भइसकेपछि राजनीतिक दलका नेतालाई सम्बन्धित कम्पनीका प्रतिनिधिले, एक्जियाटाको जस्ता प्रतिनिधिले भेट्न गएको अथवा लबिङ गरेको कहिले पनि सुनेको देखिएको थिएन। विशुद्ध व्यापारिक कारोबार हुँदो हो भने किन्ने र बेच्नेले तपाई प्रमुख दलका नेताहरूको घर घरमा गएर धाइरहनु पर्ने आवश्यकता किन पर्थ्यो? यो मेरो प्रश्न हो। कारोबारको सुरुमै ठाउँ ठाउँमा गएर नेतालाई भेटेर वातावरण निर्माण गर्ने प्रयास यो किन गरियो त? याद छ मलाई अझै पनि पूर्व अर्थ सचिव रामेश्वर खनालले चाहिँ त्यति बेलै भनेका थिए, सम्भवतः यो कारोबारमा नेपालमा यो क्यापिटल गेन ट्याक्स बापत ठूलो रकम तिर्नुपर्ने हुन सक्छ, हुन्छ भनिएको मलाई याद छ। र त्यसैले सुरुदेखि नै यस्ता नेताहरूलाई विश्वासमा लिन सकियो भने चाहिँ लाभ कर तिर्नै नपर्ने गरी उम्किन सकिन्छ अथवा तिर्नै पर्दा पनि दायित्व कम गरेर चाहिँ तिर्न सकिन्छ भन्ने सोच भएको देखिन्छ। जनताले त घर घर धाउने ती व्यापारीहरूलाई नेताहरूले कर तिर्नु पर्दैन भनेर आश्वासन दिएको र त्यस बखत चाहिँ शुभलाभ भनौँ न यसलाई, शुभलाभ पनि भएको लिएको आरोप लगाएकै थिए। यसपटक समिति बनेका बेलामा, अब नबन्नु बनिसकेको बेलामा त्यो पाटोलाई पनि समेटाउन, खुल्ला रूपमा छानबिन गरौँ न त यसबारेमा पनि तत्कालीन अर्थमन्त्रीले त किन्नेले होइन बेच्नेले कर तिर्नुपर्ने भनेर मिडियामा बताएको उहाँको बोलीसहितको समाचार हामीले हेरेकै थियौँ। तत्कालीन अर्थमन्त्री भनिसकेपछि तत्कालीन अर्थमन्त्री को थिए, त्यति बेला ती व्यापारीहरूले कसको घर दैलो गरे, विदेश सहरमा नेतादेखि पत्रकारसम्म को को गए, कि यो सबै अहिले यो सम्मानित समितिमा मैले बताइरहनु पर्ला र? छानबिन गर्ने भए कम्तीमा पनि त्यति गहिराईसम्म चाहिँ पुग्नै पर्छ भन्ने मेरो भनाइ हो।